दर्शकवृन्द, म यति बेला शीतल निवासमा छु। शीतल निवासबाट तपाईहरुलाई शीतल निवासको ताजा दृश्य तपाईहरुलाई अहिले देखाइरहेको छु। अहिले शीतल निवासमा भित्र छलफल भइरहेको छ। केही समय अगाडि नेपाल आर्मीका प्रधानसेनापति आएर बाहिर निस्किसक्नु भएको छ। त्यहाँ के छलफल भइरहेको छ भन्ने विषयमा चाहिँ हामीले केही जानकारी प्राप्त गर्न सकिरहेको अवस्था छैन अहिले। र 2 बजेको लागि भनेर सरे पनि अहिलेसम्म बैठक सुरु हुन चाहिँ सकिरहेको अवस्था छैन। तर बैठक सुरु नभइसके पनि आर्मीले भने अहिले यहाँ सुरक्षामा थप कडाई गरिरहेको अवस्था देखिन्छ। यसले पछिल्लो समय नेपालको राजनीतिक आकाशमा हेर्ने हो भने समय समयमा मिनेट मिनेटमा राजनीतिक घटनाक्रम परिवर्तन भइरहेको छ। सोचेको भन्दा पनि फरक ढङ्गबाट राजनीतिक घटनाक्रमहरू परिवर्तन भइरहेको अवस्था छ। पछिल्लो समय के हुन्छ त भनेर भन्न सकिने अवस्था छैन। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो राति अबेरसम्म गरेको छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने, जो जेनजी पुस्ताले चाहिँ अगाडि सारेको थियो, उहाँलाई अगाडि बढाउने भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। त्यस पश्चात उहाँलाई प्रधान न्यायाधीशको रूपमा अगाडि बढाउने विषयमा सहमति जुटे पनि अहिलेसम्म त्यस पछाडि चाहिँ संसद विघटन गर्ने वा नगर्ने भन्ने विषयमा भने सहमति जुट्न नसकेको भनेर हामीले पाइरहेको थियौँ। यस विषयमा छलफल गर्नका लागि भनेर जेनजी पुस्ताका प्रतिनिधिहरूलाई संसद भवनभित्र डाकिएको भन्ने सूचना हामीले प्राप्त गरेका थियौँ। उहाँहरू आएको पनि सूचना हामीले प्राप्त गरेका थियौँ। तर त्यस पछाडि के भएको छ भन्ने विषयमा हामीले अहिलेसम्म सूचना प्राप्त गर्न सकिरहेको अवस्था छैन। हामीलाई प्राप्त भएको सूचना अनुसार प्रमुख राजनीतिक दलहरूले संसद सुचारू गर्न र सुशीला कार्कीलाई संविधान अनुसार नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई संसद अनुसार नै प्रधानमन्त्री बनाउनका लागि आफूहरूले संविधान संशोधन गर्ने र संविधानको बाटोबाट नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने भनेर माग राखेको र त्यो अनुसारले अगाडि बढिरहेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यही बीचमा राष्ट्रिय सभाका अध्यक्ष तथा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका सभामुख देवेन्द्र घिमिरेले पनि वक्तव्य जारी गर्नुभएको छ। उहाँले जारी गरेको विज्ञप्तिमा, उहाँले जारी गरेको वक्तव्यमा मिति 2082 साल भदौ 23 र 24 गते भएको जेनजीहरूका आन्दोलनका क्रममा भएको जनधनको क्षतिले हामीलाई स्तब्ध बनाएको भन्ने कुरा उल्लेख छ। सँगै आन्दोलनका क्रममा आफ्नो ज्यान गुमाउनुहुने सबै युवा तथा कर्तव्य निर्वाहको क्रममा ज्यान गुमाउनुहुने राष्ट्रसेवक प्रहरीहरूमा हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछौँ। साथै आन्दोलनका क्रममा घाइते हुनुभएको सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा कुनै कमी हुन नदिन राज्यका सम्बन्धित संयन्त्रलाई विशेष आग्रह गर्दछौँ भनेर पहिलो बुँदामा लेखिएको छ। त्यसपछिको बुँदामा भने 2082 साल भदौ 24 गते बानेश्वर स्थित सङ्घीय संसद भवन सिंहदरबार स्थित सङ्घीय संसद सचिवालय लगायत विभिन्न सरकारी कार्यालयहरूमा सरकारी तथा निजी आवास, सञ्चार गृह, व्यापारिक प्रतिष्ठान एवं सार्वजनिक सम्पत्ति तथा ऐतिहासिक दस्तावेजहरू नष्ट हुने गरी भएको आगजनी र तोडफोडले मर्माहित बनाएको, सङ्घीय संसद भवन तथा सचिवालय र देशभरि भएको आगजनीले देशलाई अपूर्णीय क्षति पुर्याएको भनेर उल्लेख गरिएको छ। त्यसको साथै तेस्रो बुँदामा भने देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौमसत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गरिरहनु भएको छ। यस सन्दर्भमा विधिको शासन र संविधानवादबाट बाहिर जानु हुँदैन भन्नेमा हामी दृढ छौँ। आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन हामी सबैलाई अपिल गर्दछौँ भनेर उहाँहरूले वक्तव्य निकाल्नु भएको अवस्था छ। यसले के देखाउँछ भने उहाँहरूले यो केही बेर अगाडि मात्र निकालेको वक्तव्य हो दर्शकवृन्द। यसले के देखाउँछ भने अहिले देशको राजनीतिक घटनाक्रमकोमा हेर्दाखेरि देशको राजनीतिक आकाशमा तर्फ कस्तो खालको बादल मडारिरहेको छ भनेर अहिले सहजै हामीले पत्ता लगाउन सक्ने र सहजै हामीले अनुमान लगाउन सक्ने सँगै सहजै हामीले सूचना प्राप्त गर्न सक्ने स्थिति चाहिँ छैन। यसले देशभित्र हिजो मात्र छलफलको क्रममा हिजो अहिले देश अनिर्णयको बन्दी बनेको, देशमा शून्यताको अवस्था कायम रहेको, देशका सबै सरकारी संरचनाहरू ध्वस्त बनेको, न्यायपालिका, व्यवस्थापिका र संसद कार्यपालिकाका निकायहरू ध्वस्त बनेको भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। त्यो हामीले रिपोर्टिङ गरेर देखाइरहेका थियौँ। ती ध्वस्त भएकालाई पुनर्संरचना गरेर फेरि देशलाई पुरानै लयमा फर्काउनको लागि धेरै वर्ष लाग्ने जस्तो देखिन्छ। यसले मुलुकलाई दशकौँ वर्षपछि पारेको जस्तो देखेको हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा मुलुकलाई चाहिँ यो भ्याकुमको अवस्थामा राखिरहनु हुँदैन भनेर सबैले बोलिरहेको अवस्था छ। यस्तो अवस्थामा मुलुकलाई भ्याकुमको अवस्थाबाट माथि उठाउनका लागि आजको आवश्यकता र अहिलेको तत्कालको आवश्यकता भनेको देशको वर्तमान प्रधानमन्त्री नै चयन गर्नुपर्ने र कसले कसको को मार्फत चाहिँ सत्ता चलाउँदाखेरि देशले निकास पाउँछ भन्ने बाटोतर्फ रोज्नु नै हो। त्यसको लागि हिजो बेलुका राति 12-1 बजेसम्म राष्ट्रपति रामचन्द्र पौडेल छलफलमा रहनुभएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको थियो। उहाँ छलफलमा भइरहँदाखेरि जेनजी पुस्ताले अगाडि सारेका प्रतिनिधिहरू भनौँ सुशीला कार्कीको नाममा सहमति जुटेको भनेर हामीले जानकारी प्राप्त गरेको अवस्था थियो। त्यस पछाडि आज बिहान मुख्य सचिवदेखि लिएर सरकारी संयन्त्रका प्रमुखहरूले आफ्ना निकायका तल्ला आफ्ना तल्ला मातहतका कर्मचारीहरूलाई प्रधानमन्त्रीको स्वागतका लागि तयार रहन भनेर निर्देशन दिएको अवस्था पनि हामीले बुझेका थियौँ। सिंहदरबारको नयाँ बनेको गृह मन्त्रालयको भवनबाट प्रधानमन्त्री कार्यालय चाहिँ सञ्चालन गर्ने भन्ने सम्मको जानकारी हामीले प्राप्त गरेको अवस्था थियो। त्यस पछाडि अहिले भने बिहान प्रधानमन्त्री नियुक्ति हुने, सुशीला कार्की नियुक्ति हुने भनेर भने तापनि अहिलेसम्म सुशीला कार्की प्रधानमन्त्रीका रूपमा नियुक्ति भइसकेको अवस्था छैन। मूलत संसद विघटन गर्ने वा नगर्ने भन्ने विषयमा, प्रधानमन्त्री को बन्ने भन्ने विषयमा भन्दा पनि संसद विघटन गर्ने वा नगर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दाखेरि यो अवस्था आएको भनेर हामीलाई जानकारी प्राप्त भइसकेको छ। विशेष गरी यस्तो अवस्था आउनुमा जेनजी जो आन्दोलन गरेका थिए उनीहरूकै ठुलो भूमिका चाहिँ देखिएको छ। जेनजी पक्षले आन्दोलन गरिसके पछाडि सरकारका नेतृत्व गरेका अहिलेका वर्तमान काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। सँगै उहाँसँगै अरू शीर्षस्थ दलका नेतृत्वहरूलाई ज्यान जोगाउन समेत धौधौको स्थिति सिर्जना भयो मुलुकमा। उहाँहरू बस्ने घर जले, सँगसँगै नेता तथा विभिन्न हाई प्रोफाइलमा बसेका व्यक्तिहरूको घरसँगै ज्यानमाथि नै हातपात हुने काम भयो, तोडफोड भयो, सरकारी कार्यालयहरू आगजनी भयो। यसले मुलुकलाई ठुलो क्षति पुग्यो। उहाँहरूको ज्यानको सुरक्षा नै सबभन्दा ठुलो चुनौती बनिरहेको अवस्थामा आर्मीले उहाँहरूलाई उद्धार गरेर सुरक्षामा राखिरहेको अवस्था थियो। मुलुक एक किसिमको भ्याकुमको अवस्थामा पुगिसकेको अवस्था थियो। त्यस्तो अवस्थाको बेलामा मुलुकलाई नेतृत्व चाहिरहेको अवस्था थियो। जेनजीले त्यति बेला भनौँ आन्दोलन, जेनजीको आन्दोलनले सफलता पाएको जस्तो देखिएको थियो। त्यस पछाडि जेनजीले आफूले कसरी अब सरकारको सत्ता सञ्चालन गर्ने र कसरी अब सरकार नेतृत्व गर्छ भनेर जनताले बुझ्न खोजिरहेका थिए। जेनजीबाट त्यो आवाज र जेनजीबाट त्यो धारणा मागिरहेको अवस्था थियो। तर जेनजीले भने आफू चाहिँ सरकारको नेतृत्वकर्ता नहुने र आफू सरकारमा सहभागी नहुने भनेर र आफूहरू वाचडगका रूपमा मात्र रहने भनेर आफ्नो धारणा सार्वजनिक गर्यो। जेनजीले त्यो धारणा सार्वजनिक गरिसके पछाडि अहिले मुलुकमा अब त्यसो भने नेतृत्वकर्ता चाहिँ को हो त भन्ने विषयले एकदमै ठुलो चर्चा पायो र मुलुकमा नेतृत्वकर्ता को हो भनेर भनिरहँदाखेरि जेनजीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सार्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारिरहँदाखेरि र यो निकै समय लाग्यो, यो हुनको लागि करिब 2 दिन जस्तो समय अवधि लाग्यो। 2 दिन जस्तो समय अवधि लाग्दाखेरि जेनजी पुस्ताका लिडरहरूले गतिलोसँग राजनैतिक चेत नबुझ्दाखेरि, गतिलोसँग राजनैतिक रूपमा प्रशिक्षण नहुँदाखेरि हुनुपर्छ, सायद उनीहरू यहाँनिर चुकेको जस्तो देखिएको छ। उनीहरूले सत्ता कसरी सञ्चालन हुन्छ र हामीले सत्ता कसरी सञ्चालन गर्छौँ भन्ने विषयमा प्रष्टसँग भन्न नसकिसके पछाडि पुराना राजनीतिक दलका।
कार्यकर्ताहरू चलबलाउन थालेको जस्तो देखियो र उनीहरूले अब मुलुक चाहिँ सबैको सर्वपक्षीय रूपमा सबैले स्वीकार्ने तरिकाले अगाडि बढाउनुपर्छ भनेर वक्तव्य जारी गरिरहेको र उनीहरूले बोलिरहेको स्थिति छ। हिजो मात्रै विभिन्न ठाउँमा राजनैतिक दल मुख्य गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र मुख्य दलहरूले आफ्नो संविधान अनुसार नै सरकार गठन गर्नुपर्ने भनेर बाहिर सडकमा नारा जुलुस लगाइसकेको अवस्था छ भने जेनजीहरूबीच नै प्रधानमन्त्री को बन्ने भन्ने विषयलाई लिएर निकै ठूलो मतभेद सिर्जना भयो। कोही जेनजीहरू 4-5 ठाउँमा फुट्दाखेरि, 4-5 भागमा टुक्रा हुँदाखेरि कसैले सुशीला कार्कीको नाम अगाडि सारे, कसैले बालन शाहको नाम अगाडि सारे, कसैले हर्क साम्पाङको नाम अगाडि सारे, त कसैले गोपी हमालको नाम अगाडि सारे, त कसैले अरू अरूको नाम अगाडि सारे। यस्तो गर्दाखेरि मुलुकमा अब नेतृत्वकर्ता नै को हुन्छ भन्ने विषयमा जेनजीहरू अल्मलिरहँदाखेरि, आफ्नो क्याडर को हो भन्ने विषयमा अल्मलिरहँदाखेरि मुलुकले थप अवस्था चाहिँ मुलुकले खोजेको जस्तो अवस्था चाहिँ सिर्जना हुन सकेन। यसले गर्दाखेरि अहिलेसम्म पनि देश चाहिँ अनिर्णयको बन्दी बनिरहेको छ। अहिले सभामुख, राष्ट्रिय सभा अध्यक्षदेखि ल्याएर दलले संविधान अनुसार नै प्रधानमन्त्री चयन गर्नुपर्ने भनेर भनिरहेको अवस्था छ। संविधान अनुसार प्रधानमन्त्री चयन गर्ने भनेर भनिरहँदाखेरि यसको भनाइ चाहिँ दुई तरिकाबाट हेर्न सकिन्छ। एउटा अन्तरिम सरकारको नेतृत्व गर्दाखेरि सुशीला कार्कीले संविधान अनुसार नेतृत्व गर्दाखेरि प्रधानमन्त्री हुँदाको लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्ने व्यवस्था रहेको छ। त्यो अनुसार हेर्दाखेरि संविधान अनुसार उहाँ प्रतिनिधि सभाको सदस्य नभइसकेको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री हुन नसक्ने अवस्था देखिन्छ भने अर्को भनेको संविधान अनुसार नै हेर्दाखेरि यो संविधानलाई कायमै राखेर संसद विघटन गरेर प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई अगाडि बढाउनु नै हो, जुन जिन्जी पुस्ताहरूको माग रहेको छ। तर यसमा संसद विघटन गर्ने कुरामा भने प्रमुख ठूला तीन दल चाहिँ सक्रिय उनीहरूले मानिरहेको स्थिति छैन। उनीहरूले संसद विघटन गर्न नमानिसके पछाडि उनीहरूले आज भनेको कुरा के हो भने जेनजी पुस्ताकालाई हामीलाई एकपटक संसद बैठक आह्वान गर्न समय देऊ, हामीले संसद बैठक आह्वान गर्छौँ। संसद बैठक आह्वान गरिसके पछाडि संविधान संशोधन गरेर हामीले संवैधानिक रूपमा नै संविधान अनुसार नै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नका लागि बाटो खोलिदिन्छौँ र त्यस पछाडि उहाँको नेतृत्वमा बनेको सरकारले अन्तरिम सरकारको नेतृत्व गर्छ र त्यसले चुनाव गराउँछ भनिरहेको अवस्था छ। समग्र रूपमा मुलुकको अवस्था हेर्दाखेरि यही नेरोफेरोमा डुलिरहेको अवस्था छ। कतिपयले भने विश्लेषकदेखि लिएर कतिपय व्यक्तिहरूले, राजनीतिका जानकारवालाहरूले, अन्तर्राष्ट्रिय सम्बन्धका कूटनीतिका जानकारवालाहरूले मुलुकमा कुनै पनि मुलुकमा अझै विशेष गरी नेपाल जस्तो मुलुकमा यहाँको सत्ताको बागडोर कसले सम्हाल्ने भन्ने विषयमा नेपालका नेताहरूले मात्र नभइकन विदेशी अन्य शक्ति राष्ट्रहरूले समेत रुचाउनु पर्ने र रुचाएको पात्र हुनुपर्ने, त्यस कारणले गर्दाखेरि अन्य विदेशी राष्ट्रहरूले समेत रुचाएको पात्र को हुन्छ त्यस्ता खालका पात्रहरू चाहिँ चयन हुनुपर्ने भनेर भनिरहेको अवस्था छ भने कोहीले भने संविधान प्रधानमन्त्रीका रूपमा उम्मेदवारी का रूपमा प्रधानमन्त्रीका रूपमा अगाडि सारेका व्यक्तिहरूलाई यो व्यक्तिहरूलाई विभिन्न देशका चाहिँ बाट समर्थन रहेको र विभिन्न देश शक्तिशाली मुलुकहरूले उसलाई बनाउन रुचाइरहेको भनेर टीका टिप्पणी गरिरहेको अवस्था छ। तर वास्तवमा यथार्थमा के हो भन्ने कुरा हामीले तपाईँहरूलाई भन्न सक्ने कुनै त्यस्तो खालको प्रमाण पुष्टि हामीले आधारहरू हामीले प्राप्त गरिसकेको अवस्था भने छैन। बाहिर सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि उठिरहेको अवस्था छ। समग्र रूपमा हेर्दाखेरि मुलुक अहिले निकै अप्ठ्यारो, गम्भीर र निकै नै सकसपूर्ण स्थितिमा गुज्रिरहेको भनेर हामीले विश्लेषण गर्नको लागि भने कति पनि हिचकिचाउनु पर्ने अवस्था छैन। मुलुक यही अप्ठ्यारो, निकै नै गम्भीर र सङ्कटपूर्ण मोडमा पुगिरहेको स्थिति छ। एउटा जेनजी पुस्ताले थालेको आन्दोलन भ्रष्टाचारको विरुद्धमा थियो, सुशासनको पक्षमा थियो, नेपालीहरूको समग्र हित, विकास र उन्नतिको पक्षमा थियो। तर त्यो आन्दोलन ध्वंसको रूपमा परिणत हुन जाँदा, हिंसाको रूपमा परिवर्तन हुन जाँदाखेरि करिब 30 जना भन्दा बढीले ज्यान गुमाइसकेको अहिलेसम्म भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यही पल मभन्दा थोरै उतापट्टि टिचिङ अस्पताल छ। यो राष्ट्रपति निवास कार्यालय सँगसँगै जोडिएको भनौँ, नजिकै भनौँ, टिचिङ अस्पतालमा अहिले पनि आन्दोलनका क्रममा मृत भएका व्यक्तिहरूको शवहरूलाई त्यहाँ राखिएको छ। टिचिङ सँगसँगै विभिन्न अस्पतालहरूमा राखिएको छ। त्यहाँ आज अस्तिको आन्दोलनमा मृत्यु भएको शवहरू, कुनै पनि शवहरू अहिलेसम्म अस्पतालबाट उठ्न सकिरहेको अवस्था छैन। ती शवहरूको व्यवस्थापन कसरी गर्ने, घाइते तथा बिरामीहरूको उद्धार कसरी गर्ने, उनीहरूको उपचार कसरी गर्ने भन्ने विषयमा सरकारले वैशाख यो सरकारले, ओली नेतृत्वकै सरकारले राजीनामा दिनभन्दा अगाडि नै सेप्टेम्बर 7मा 8कै दिनमा भएको आन्दोलनका क्रममा घाइते भएकाहरूलाई सेप्टेम्बर 8कै बेलुका बसेको मन्त्री परिषदको बैठकले घाइतेहरूको उद्धार नेपाल सरकारले नै गर्ने भनेर भनिसके पछाडि त्यो निर्णय गरेको कारणले गर्दाखेरि घाइतेहरूको उद्धार नेपाल सरकारले नै गर्ने भनेर एउटा बाटो भने खोलिदिएको अवस्था छ। सँगसँगै अब भने घाइतेहरूको उद्धार गर्ने सँगसँगै नभइकन त्यस पछाडि बसेको त्यसपछिको भोलिपल्टको सेप्टेम्बर 9 को आन्दोलनले निकै ठुलो रूप लियो र ठुलो रूप लिइसके पछाडि देशलाई अगाडि बढाउनको लागि, घाइतेहरूको उद्धार गर्नको लागि, घाइतेहरूको उपचार गर्नको लागि, थप उपचारको लागि अरू नै देशमा पठाउनु पर्ने स्थिति छ भने पनि ती देशमा पठाउनको लागि, समन्वय गर्नको लागि, मृतकहरूको अवस्था पहिचान गरी उनीहरूको आफन्तलाई जिम्मा लगाउनका लागि पनि केही सरकारी तौरबाट निर्णयहरू गर्नुपर्ने अवस्था हुन्छ। र आज 4-5 दिनभन्दा 4 दिनभन्दा बढीको समय भइसक्यो, तर यी कुनै पनि अवस्था चाहिँ हुन सकेको अवस्था छैन। यसको कारण भनेको मुलुक भ्याकुमको स्थितिमा पुग्नु नै हो। मुलुक भ्याकुमको स्थितिमा पुगिसके पछाडि अझै यो लम्बिँदै जाँदाखेरि अझै यो विकराल बन्दै जाने सक्ने जस्तो देखिन्छ। त्यसैले सुझबुझपूर्ण निर्णय नै अहिलेको आवश्यकता जस्तो देखिएको छ। समग्रमा हेर्दाखेरि यस्तो खालको सिनारियो यता एकातर्फ जनजीवनहरूले, जनताहरूले ओहोरदोहोर गर्नलाई समेत शास्ति खेप्नु परिरहेको स्थिति, सडकमा आर्मी नै आएर सुरक्षा दिनुपर्ने खालको स्थिति सिर्जना भइरहेको छ। पुलिसहरू, प्रहरीहरू अहिले बिस्तारै बिस्तारै जलेका आफ्ना भवनतर्फ अगाडि बढिरहेका छन्। विभिन्न प्रहरी बिट जलिरहेको अवस्था थियो, ती जलेका प्रहरी बिटमा अहिले बिस्तारै प्रहरी फर्किने क्रम जारी नै छ। यस्तो अवस्था हुँदाखेरि अब देशमा शान्ति सुरक्षासँगै अमन चैन पनि कायम गर्नुपर्ने स्थिति छ। देशभरका कैदी गृहहरूबाट करिब 13,000 भन्दा बढीको सङ्ख्यामा कैदीबन्दीहरू भागेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। ती भागेका कैदीबन्दीहरूलाई पक्राउ गरेर पुनः फेरि कैद गृहमै ल्याउनु पर्ने अवस्था छ। यसको समग्र रूपमा हेर्दाखेरि मुलुक निकै सङ्कटपूर्ण अवस्थामा, गम्भीरपूर्ण अवस्थामा, गम्भीरताको डिलमा पुगेको भनेर हामीले सहजै आकलन गर्न, विश्वास गर्न र सहजै देख्न सकिने स्थिति छ। त्यसैले गर्दाखेरि समग्रमा अहिले मुलुकको यो गम्भीरतालाई बुझेर कुनै पनि राजनीतिक दल, कुनै पनि नेतृत्व, कुनै पनि व्यक्ति, कुनै पनि पुस्ता र कोहीले पनि अहिले मुलुकमा स्वार्थको रोटी सेकाउनुभन्दा, स्वार्थको राजनीति गर्नुभन्दा अहिले यति बेला मुलुकको हितलाई सर्वोपरि राखेर, मुलुकको विकासलाई नै सर्वोपरि राखेर, मुलुकको शान्ति सुरक्षालाई सर्वोपरि राखेर, मुलुकको जनतालाई सर्वोपरि राखेर निर्णय लिनुपर्ने एकदमै उचित हुनुपर्ने जस्तो देखिन्छ। अहिले बन्ने प्रधानमन्त्री जो बन्दाखेरि पनि, सुशीला कार्की नै प्रधानमन्त्री बन्दाखेरि पनि सडकमा कोही पनि मानिसहरू उहाँको विरुद्धमा आवाज उठाउनको लागि सडकमा नओर्लिने खालको स्थिति चाहिँ सिर्जना गर्नुपर्ने अवस्था छ। यसले के देखाउँछ भने समग्र रूपमा जेनजी पुस्ताले थालेको यो अभियान, यो आन्दोलन र जेनजी पुस्ताले यो अवस्थामा पुर्याउँदाखेरिको कारणले गर्दाखेरि मुख्य गरी जेनजी पुस्ताको मागहरू सम्बोधन गर्नुपर्ने आजको प्रमुख आवश्यकता हो र प्रमुख मुद्दा हो भने त्यो सँगसँगै विभिन्न कालखण्डका इतिहासदेखि नेपालमा लामो समयदेखि राज्य सञ्चालन गरिरहेका प्रमुख राजनीतिक दलहरू पनि छन्। ती प्रमुख राजनीतिक दलहरूलाई पनि यो व्यवस्था र यो सरकारमा उनीहरूको पनि सहमति हुने तरिकाले अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले गर्दाखेरि यो निर्णय लिनका लागि निकै नै जटिल र निकै नै यो अग्नि परीक्षा भनेर भन्छौँ, अग्नि परीक्षा जस्तो यो मुलुककै लागि अग्नि परीक्षा जस्तो खालको अवस्था सिर्जना भइरहेको अवस्था हो र यसैले गर्दाखेरि केही समय लागिरहेको छ। सम्भवतः हामी आशा गरौँ 2 बजेदेखि बस्ने भनेको यो बैठक 2 बज्न लागिसक्यो। अहिलेसम्म कोहीको पनि यहाँ भित्र प्रवेश भएको जस्तो हामीले पाइरहेको छैनौँ, देखिरहेका छैनौँ। यद्यपि सुरक्षा व्यवस्था भने निकै कडाइ पारिएको अवस्था छ। यसले के देखाउँछ भने अब केही समयमै बैठक सुरु हुन्छ कि भनेर हामीले चाहिँ आकलन गर्न सकिने स्थिति छ। तर अहिलेसम्म बैठक चाहिँ सुरु भइसकेको स्थिति भने छैन। अहिले भर्खरै मैले प्रधानसेनापति शीतल निवासभित्र प्रवेश गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब नागरिक सरकार गठनको चाहिँ पहल हुँदै भनेर हामीले जानकारी प्राप्त गरिसकेका छौँ। भर्खरै प्रधानसेनापति अशोक राज सिग्देल भित्र छिरेको भनेर राष्ट्रपति निवास रामचन्द्र पौडेलसँग कुराकानी गर्नका लागि छिरेको र जेनजीबाट प्रस्तावित सुशीला कार्की सहितको बैठक बस्न लागेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अब यो बैठकले के निष्कर्ष निकाल्छ र यो बैठकले निकाल्ने निष्कर्षसँगै मुलुकको अबको राजनीतिक दिशा कसरीतर्फ अगाडि बढ्छ र मुलुकको अबको राजनीतिले कस्तो मोड लिन्छ र समग्र मुलुककै मोड कस्तो हुन्छ, मुलुक कस्तो दिशामा अगाडि बढ्छ भनेर भन्न सकिने अवस्था रहन्छ। तर अहिले नै यसै गरेर नै अहिले नै यसरी नै सुरुवातमै यो अवस्थामा मुलुक जान्छ भनेर भन्न सकिने स्थिति छैन। पूर्व प्रधान न्यायाधीशका रूपमा समेत रहिसक्नु भएको, कार्यभार सम्हालिसक्नु भएको हिसाबले र निकै कानुनको जानकार समेत रहनु भएको र संवैधानिक सङ्कटहरू पर्न सक्नेहरूबाट पनि पार लगाउन सक्ने खालको भएको हुनाले उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्ने भनेर जेनजी पुस्ताले सुशीला कार्कीको नाम सिफारिस गरेको अवस्था हो। तर उहाँले पनि अहिले आफू प्रधानमन्त्री बन्ने हो भने संसद विघटन हुनुपर्ने भनेर उहाँको पनि माग रहेको भनेर हामीलाई जानकारी प्राप्त भइरहेको छ। त्यसैले गर्दाखेरि संसद विघटनमा प्रमुख ठुला दलहरू सहमति भइरहेको जस्तो देखिँदैन भने जेनजी पुस्ता सहितका यो आन्दोलनमा सहभागीहरू र यो आन्दोलनका नेतृत्वकर्ताहरू भने संसद विघटन नै पहिलो मुद्दाको रूपमा चाहिँ अगाडि बढाइरहेको जस्तो देखिएको छ। यहाँको वातावरण यस्तो देखिन्छ। यसले यही भन्न सकिने स्थिति भने यहाँ छैन। आजको अहिले बस्ने भनेको प्रधानसेनापति, राष्ट्रपति र जेनजी पुस्ताबाट प्रस्तावित नामको सुशीला कार्की सहितको बैठकले लिने निर्णयले नै मुलुक अबको कुन दिशातर्फ अगाडि बढ्छ भनेर भन्न सकिने स्थिति छ। अहिलेसम्म जेनजी पुस्ताले राखेको मागमा संवैधानिक लोकतन्त्र गणतन्त्रलाई नै अङ्गीकार गर्ने र यो व्यवस्था फालेर नजाने भनेर उनीहरूले प्रष्टसँग भनिसकेको अवस्था छ। केहीले राज संस्था पुनर्स्थापना गर्नुपर्ने भनेर चर्चा चलाइरहे पनि राज संस्था पुनर्स्थापनाको मुद्दा भने यहाँ जोडतोडका रूपमा उठिरहेको, भित्र छलफल भएको भनेर हामीले जानकारी प्राप्त गरिरहेको पछिल्लो समयमा त्यस्तो खालको जानकारी प्राप्त गरेको स्थिति छैन। तर केही दिन अगाडि भने प्रधान न्यायाधीशले दुर्गा प्रसाई लगायतका राज संस्थावादी दलहरूसँग पनि छलफल गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। त्यो छलफलका क्रममा के भयो भन्ने विषयमा आधिकारिक रूपमा कहीँ कतैबाट धारणा सार्वजनिक भइसकेको अवस्था भने छैन। आधिकारिक रूपमा धारणा सार्वजनिक नभइसकेको कारणले गर्दाखेरि यही नै भयो भनेर भन्न सकिने अवस्था पनि रहेन। तर यद्यपि बाहिर भने राजसंस्था पुनर्स्थापना गर्ने विषयमा पनि छलफल भएको भनेर बुझिएको थियो। तर राजसंस्था पुनर्स्थापना गर्ने विषयमा छलफल हुँदा र राजसंस्था पुनर्स्थापनाको मुद्दा अगाडि बढाउँदै गर्दा मुलुक फेरि अर्को दलदल र अर्को सङ्कटमा पर्न सक्ने स्थिति रहन्छ। त्यसैले गर्दाखेरि जेनजी पुस्ताहरूले नै आफूहरूको माग कुनै पनि राजनैतिक दललाई पोस्ने गरी, कुनै पनि संस्थालाई पोस्ने गरी, लोकतन्त्र गणतन्त्रको विरुद्धमा हुने गरी नभएर परिवर्तनका लागि मात्र भएको र त्यो भ्रष्टाचार न्यूनीकरणका लागि, सुशासनका लागि भएको भनेर उनीहरूले हिजो मात्रै गरेको पत्रकार सम्मेलनमा पनि प्रश्न पारेका थिए। सँगसँगै उनीहरूले अहिलेसम्म हाम्रो कुराकानी, हामीले उनीहरूसँग भेटेर गरेको कुराकानीमा पनि त्यो कुराकानी गरिरहेको स्थिति छ। यसले समग्रमा के देखाउँछ भने मुलुकलाई अब कस्तो दिशा, अब मुलुकलाई कस्तो दिशामा लैजाने भन्नेतर्फ हेर्नका लागि अब केही बुझ्न पर्ने र केही समय लाग्ने जस्तो स्थिति देखिन्छ। अहिले म तपाईँहरूलाई यो शीतल निवासको दृश्य देखाइरहँदाखेरि, राष्ट्रपति भवनको कार्यालयको दृश्य देखाइरहँदाखेरि तपाईँलाई मैले यो नेपाल आर्मीले, नेपाली सेनाले अहिले यहाँबाट चाहिँ सुरक्षा दिइरहेको यो दृश्य देख्न सकिन्छ। केही मात्रामा फाटाफुट्टा सडकमा सवारी साधनहरू चलिरहेको स्थिति छ र यो समग्रमा हेर्दाखेरि यसले के देखाउँछ भने मुलुक चाहिँ अब गम्भीर सिचुएसनमा पुगेको र मुलुक यो गम्भीर अवस्थाबाट पार लगाउनका लागि, मुलुकको सङ्कटको स्थितिबाट पार लगाउनका लागि मुलुकमा केही न केही कदम चाल्नुपर्ने स्थिति भएको र यो कदमले समग्र मुलुक र नागरिकको समेत रक्षा गर्न सक्ने खालको, सार्वभौम सत्ताको रक्षा गर्न सक्ने खालको स्थितिमा पुगेको भनेर हामीले बुझ्न सकिन्छ र यसैको लागि अहिले गम्भीर रूपमा छलफल भइरहेको हामीले यहाँबाट देखिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। समग्रमा मुलुक अब यही बाटोमा जान्छ भनेर अहिले तत्काल भन्न सकिने अवस्था छैन। पछिल्ला विकसित घटनाक्रमलाई हेर्दाखेरि, पछिल्ला विकसित राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि मुलुकमा केही मिनेट मिनेटमा, केही समयको अन्तरालमा रात परिवर्तन हुँदै गर्दाखेरि चाहिँ यो परिवर्तन हुँदै गर्दाखेरि, यो समय हुँदै गर्दाखेरि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ राजनीतिक घटनाक्रमहरूको विकास भइरहेको स्थिति छ। यसले यही अवस्थामा मुलुकलाई पुर्याउँछ भनेर, यही अवस्थामा मुलुकलाई डोराउँछ भनेर भन्न सकिने स्थिति छैन। जुन दिन सेप्टेम्बर 8 को दिन जेनजीहरूले प्रदर्शन गरे, त्यस दिन 19 जनाले ज्यान गुमाउनु पर्यो र त्यसको भोलिपल्ट भएको प्रदर्शनले मुलुकका व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका मुख्य गरी प्रशासनिक थलो समेत, देशकै प्रशासनिक थलो समेत भनेर चिनिएको सिंहदरबार समेत जलेर तहस नहसको स्थितिमा पुगेको स्थिति छ र त्यहाँका कागजपत्र समेत जलिसकेको स्थिति छ। त्यस सँगसँगै सिंहदरबार मात्र नभइकन सिंहदरबारभन्दा बाहिर समेत रहेका सरकारी कार्यालयहरू समेत जलेर खरानी मात्र भएको स्थिति छ। व्यावसायिक कम्प्लेक्सहरू, व्यावसायिक मलहरू र व्यावसायिक रूपमा स्थापना गरिएका घरानाहरू सँगसँगै केही उच्चपदस्थ कर्मचारी, राजनीतिज्ञ सँगसँगै उच्चपदस्थ पदाधिकारीहरूको घर समेत जलिसकेको स्थिति छ। यसले के देखाउँछ भने मुलुकभित्र शान्तिको वातावरण समेत कायम गर्नुपर्ने स्थिति छ। त्यसैले गर्दाखेरि यो निर्णय लिँदाखेरि एकदमै सुझबुझपूर्ण रूपमा मुलुकमा शान्ति चाहिँ कायम राख्ने गरी अन्तर्राष्ट्रिय निकायहरूले समेत यहाँको यो सरकार, अहिले बनेको सरकारलाई सहयोग गर्ने गरी निर्णय लिनुपर्ने स्थिति छ र यो यति सजिलैसँग हुने खालको स्थिति पनि छैन, हुने खालको स्थिति पनि रहेन। त्यसैले गर्दाखेरि अहिले यही नै अवस्थामा रहन्छ भनेर भन्न सकिने स्थिति छैन। आज बिहान बैठक बस्ने भने तापनि आज बिहान बैठक नबसिकन 2 बजेको लागि सरेको अवस्था थियो। 2 बजेदेखि नै हामी यहीँ 2 बजे सरले बैठक सरे पनि हामी बिहानदेखि नै यहीँ बसेर तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको अवस्था छ। यहाँ हामी मात्र नभइकन देशभरका जनतालाई सुसूचित गराउनका लागि अरू थप सञ्चारकर्मीहरू समेत, नेपाली मात्र नभइकन विदेशी सञ्चारकर्मीहरू समेत उपस्थित भएको र के हुन्छ नेपालको अवस्था भन्ने विषयमा उहाँहरूले गम्भीर रूपमा चिन्ता प्रकट गरिरहेको र आफ्ना नागरिकहरूलाई, जनताहरूलाई सुसूचित गरिरहेको स्थिति छ। यसले यही अवस्था भन्न नसकिने अवस्था भए पनि अब भने केही समयमा अब मुलुकले नयाँ प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई पाउँछ र देशले निकास पनि पाउँछ भन्ने सक्ने खालको स्थिति हिजो बेलुकाको सहमतिले चाहिँ त्यो खालको स्थितिमा पुर्याएको भनेर हामीले भन्न सक्ने स्थिति रहेको छ। तर अझै पनि संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने वा नगर्ने भन्ने विषयमा सहमति नजुटेकै कारणले गर्दाखेरि यस विषयमा सहमति जुट्न नसकेको अवस्थामा थप अर्को गम्भीर अवस्थामा पनि मुलुक चाहिँ पुग्न सक्छ कि भन्ने पनि आकलन गरिरहेको अवस्था छ। यसैले गर्दा अब यही स्थितिमा मुलुक पुग्छ र यस्तै अवस्था रहन्छ भनेर भन्न सक्ने स्थिति भएन। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यहाँको फेरि थप केही दृश्य देखायौँ। नेपाल आर्मीले यहाँको थप सुरक्षा व्यवस्था कडा पारिरहेको अवस्था छ। अहिले यहाँ नेपाल आर्मीको टोली थप सुरक्षा दिनको लागि चाहिँ भित्र छिरिरहेको अवस्था छ। नेपाल आर्मीको टोलीले अहिले सुरक्षा दिइरहेको अवस्था छ। यही भन्न सकिने खालको स्थिति चाहिँ सिर्जना भइसकेको अवस्था छैन दर्शकवृन्द मुलुकमा। अहिलेसम्म पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र रामचन्द्र पौडेल बीच छलफल भएर यो अवस्थामा पुग्ने र प्रधानसेनापति बीच छलफल भएर यो अवस्थामा पुग्ने भनेर निष्कर्षमा पुगिसकेको अवस्था छैन। यसले के देखाउँछ भने मुलुक चाहिँ मा यही अवस्था आउँछ भनेर हामीले थाहा पाउनको लागि, जानकारी पाउनको लागि अझै केही समय चाहिँ कुर्नुपर्ने र वेट एन्ड वाचकै अवस्थामा रहनुपर्ने चाहिँ जस्तो स्थिति चाहिँ छ। मुलुकले राजनैतिक रूपमा चाहिँ निकास पाउनुपर्ने र शान्तिपूर्ण रूपमा हुनुपर्ने, आज मुलुकले शान्तिपूर्ण रूपमा अब मुलुक कसरी सञ्चालन हुन्छ भनेर आम नागरिकहरूले, आम देशवासीहरूले हेरिरहेको अवस्था हो र उहाँहरूले खोजिरहेको अवस्था हो। र अब यही अनुसारले नै मुलुक अगाडि बढ्छ भनेर अहिलेको तत्कालको अवस्थामा भने भन्न सकिने अवस्था रहिरहेको हामीले देखिरहेका छैनौँ। यद्यपि हिजो बेलुका भएको छलफललाई आधार मानेर, हिजो बेलुका निकालेको निष्कर्षलाई आधार मानेर हेर्ने हो भने प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नै नियुक्त हुनुहुन्छ र उहाँले प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर अन्तरिम सरकारको नेतृत्व गरेर 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गराएर नयाँ म्यान्डेट लिएर आएको राजनीतिक दल वा व्यक्ति अथवा सांसदहरूलाई मुलुकको बागडोर, सत्ताको बागडोर हातमा सुम्पिएर उहाँ चाहिँ विदाई हुनुपर्ने स्थिति रहन्छ। तर त्यसको लागि पनि सजिलो भने छैन। अहिले प्रतिनिधि सभा चाहिँ विघटन गर्न नहुने माग राजनीतिक दलहरूले गरिरहेका छन्। उनीहरूले आफ्नो अडान कायमै राखिरहेको स्थिति छ। जेनजी पुस्ताले भनेअनुसार आफूहरू चल्न चाहिँ राजी भएको, जेनजी पुस्ताले भनेअनुसार सरकारको नेतृत्व गर्न आफूहरू तयार रहेको भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत भनिसक्नु भएको छ। सँगसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि त्यो भनिसकेको अवस्था छ भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि त्यो भनिसकेको प्रेस विज्ञप्ति नै निकालिसकेको अवस्था छ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो बैठक नै बसेर यस विषयमा निर्णय गरिसकेको अवस्था छ। हामीले केही बेर अगाडि नेपाली काङ्ग्रेसले आज पूर्व पदाधिकारीहरूको बैठक बस्ने भनेर भनेको कुरा हामीले थाहा पाइरहेका थियौँ, हामीले सूचना पाइरहेका थियौँ। त्यो सूचना पाइरहेको अनुसार अहिलेसम्म नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्न सकेको छ अथवा छैन भन्ने विषयमा हामीले अहिलेसम्म केही जानकारी प्राप्त गरिसकेको अवस्था छैन। म आफैले केही समय अगाडि नेपाली काङ्ग्रेसका मुख्य सचिव समेत रहनुभएको सँग कुराकानी गरेको थिएँ। उहाँसँग कुराकानी गर्दाखेरि उहाँले आज पदाधिकारीहरूको बैठक बस्ने भनेर महामन्त्रीसँग छलफल भएको र उहाँहरूको इनिसिएसनमा चाहिँ आज पदाधिकारी तथा पूर्व पदाधिकारी मन्त्री तथा पूर्व मन्त्रीहरूको बैठक बसेर एउटा निष्कर्ष निकाल्ने, मुलुकलाई गतिहीनताको बाटोमा अगाडि बढाउन नहुने र मुलुकलाई यो अवस्थाबाट पार लगाउनु पर्ने गरी बैठक बसेर एउटा निष्कर्ष निकालिने भनेर हामीलाई जानकारी प्राप्त गराउनु भएको थियो, हामीलाई सूचना दिनुभएको थियो। तर अहिलेसम्म नेपाली काङ्ग्रेसको बैठक बस्न सकेको छ वा छैन भन्ने विषयमा हामीले केही जानकारी प्राप्त गरिसकेको अवस्था छैन, जानकारी प्राप्त गरेको अवस्था छैन। यसले हामीलाई के देखा, त्यसै गरी नेकपा एमाले भने प्रदेश स्तरका सातवटै प्रदेशका पदाधिकारीहरू कमिटीहरूको बैठक राखेर उनीहरूले पनि एउटा निष्कर्ष निकालिसकेको छन् भने बागमती र कोशी प्रदेशको त बैठक सम्पन्न भइसकेको छ। बैठकले अब कसरी मुलुकलाई चाहिँ अगाडि बढाउने भन्ने विषयमा नेतृत्व र पुस्तान्तरण हस्तान्तरण जेनजी पुस्ताको मागका विषयमा छलफल गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी जिल्ला जिल्लाका नेताहरूलाई समेत जिल्ला जिल्ला तहका कमिटीहरूलाई समेत बैठक बसेर मुलुकलाई कसरी निकास दिलाउन सकिन्छ भन्ने विषयमा निर्णय लिनका लागि भनिरहेको अवस्था छ। उनीहरूले पनि सुझाव सङ्कलन गरिरहेको अवस्था छ। सम्भवतः नेकपा एमाले समेत यो अवस्था हुनुपर्छ। मैले केही बेर अगाडि नेकपा एमालेका मुख्य सचेतक समेत रहनुभएका, प्रमुख सचेतक समेत रहनुभएका, नेपाल सरकारका मुख्य सचेतक समेत रहनुभएका महेश बर्तौलाकोले बोलेको भनेको कुराहरू मैले पढिरहेको थिएँ, सामाजिक सञ्जालमा आइरहेको थियो। उहाँले पनि संसद विघटन गर्न नहुने भनेर भनिरहेको अवस्था छ। त्यसै गरी नेपाल बार एसोसिएसनले पनि संविधान अनुसार नै सरकार गठन गर्नुपर्ने भनेर हिजो नै विज्ञप्ति निकालेको छ। स्वतन्त्र चाहिँ संस्थाहरूले, नागरिक संस्थाहरूले समेत यो भनिरहेको अवस्था छ। यसले के देखाउँछ भने यही अवस्थामा सरकार बन्छ बन्दैन भनेर भन्न सकिने र सहजै रूपमा यो आकलन गर्न सकिने विषय पनि नरहेको कारणले गर्दा के देखाउँछ भने यहाँबाट के देखाउँछ भने यही भन्न सकिने भनेर भन्न सकिने खालको स्थिति छैन। समग्र रूपमा मुलुक चाहिँ यही अवस्थामा छ र यस्तै खालको बन्छ भनेर भन्न सकिने स्थिति रहेको हामीले देखिरहेको छैन। दर्शकवृन्द, गम्भीर सङ्कटमा पुगेको मुलुकलाई बचाउनका लागि गम्भीर रूपमा नै सोचेर, गम्भीर मुद्रामा भएर गम्भीर तरिकाले नै निर्णय लिनुपर्नेछ। यो सङ्कटलाई टार्नका लागि गम्भीर नभइकन निर्णय लिने हो भने यसले मुलुक नै ध्वस्त हुन सक्ने स्थिति पनि बन्न सक्छ। त्यसैले ध्वस्त हुनबाट बचाउनका लागि समेत सरकारी संयन्त्रबाट सहित राष्ट्रपतिले, सहित प्रधानसेनापतिले, सहित जेनजी पुस्ताहरूले जो आन्दोलनरत थिए, सँगसँगै पुराना दलहरूले समेत यसमा जिम्मेवार भएर आफ्नो भनाइहरू राखिरहनु पर्ने र छलफलकै माध्यमबाट नै समस्याको समाधान निकाल्नुपर्ने स्थिति छ। यसलाई सबैले मध्यनजर गर्दै सबैले तपाईँ हामीले आम नागरिकको तहबाट समेत सहयोग गर्नुपर्ने स्थिति छ। यसले मुलुकको अहिले बिग्रिरहेको अवस्थालाई सुधार गर्नका लागि, मुलुकको बिग्रिरहेको अवस्थालाई सुधार गर्नका लागि अब गम्भीर भएर नलाग्ने हो भने मुलुक निकै नै अप्ठ्यारो अवस्थामा, सङ्कटको अवस्थामा र यो उठ्नै नसक्ने गरी पछारिने त होइन भन्ने प्रश्न चिन्ह समेत उठिरहेको छ। किनभने हामीसँग भएका भौतिक संरचनादेखि लिएर हामीसँग भएका रेकर्डहरू समेत जलिरहेको अवस्था छ। तर मैले पाएको जानकारी अनुसार सिंहदरबारको केही डेटाहरू डेटा सेन्टर भने बचेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसले गर्दाखेरि केही राहत भने डेटा सेन्टरबाट चाहिँ पाउन सकिने जस्तो देखिन्छ। अब यहाँ छलफलको लागि चाहिँ आउने भएको कारणले गर्दाखेरि होला नेपाली सेनाले, नेपाल ट्राफिक प्रहरीले सवारी साधनहरूलाई डाइभर्ट गरिरहेको स्थिति छ। यो प्रहरी प्रशिक्षण केन्द्रदेखि बालुवाटारतर्फ भन्दा पनि बालुवाटारतर्फबाट नै अगाडि आउन दिइसकेको स्थिति छैन भने कान्तिको उकालोतर्फबाट कान्ति बाल अस्पतालबाट
तपाईँहरूको प्राइम इम्पोर्टेन्स छ, त्यही भएर यहाँ पासभन्दा बाहेकको मान्छे राख्न दिनु भएन तपाईँले।
यहाँबाट कान्ति
है, तपाईँहरूले भन्नु पर्यो, यदि पासभन्दा बाहेकको मान्छे छ भने हामीलाई इन्फर्म गरिदिनुहोस्।
बाल अस्पतालबाट
तपाईँहरू यो रोडभन्दा प्लिज पछाडि बसिदिनुहोस् है।
कान्ति बाल अस्पतालबाट
यो भनिसक्यो, यो बारम्बार भनिसक्यो, यहाँ पासभन्दा बाहेकको मान्छे बस्नु भएन। It's order, तपाईँहरूले पालना गरिदिनुहोस् है। पासभन्दा बाहेकको मान्छे यहाँ नबसिदिनुहोस्।
अहिले यहाँ पत्रकार सँगसँगै केही नागरिकहरूको समेत यहाँ उपस्थित भइसकेको अवस्था छ। उहाँहरूले पत्रकारिता गर्नुभएकोहरू र जो पत्रकारिता आम सञ्चार माध्यमको आधिकारिक संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ, जसले यहाँबाट रिपोर्टिङ गर्नुभएको छ, सुसूचित हुनुभएको छ, जसले चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त सञ्चार तथा सूचना मन्त्रालयबाट मान्यता प्राप्त संस्थाबाट चाहिँ लिएर सञ्चार माध्यममा सूचीकृत गराउनु भएको छ। उहाँहरू मात्र बस्ने र बाँकी अरूले चाहिँ राष्ट्रपति कार्यालय अगाडि बसेर चाहिँ भिडभाड नगरिदिन उहाँहरूले अनुरोध गरिरहेको अवस्था छ। उहाँहरू यहाँ चाहिँ सुरक्षा संवेदनशीलतालाई ख्यालमा राखेर चाहिँ कडाइ गरिएको भनेर उहाँले केही अगाडि हामीलाई भनिसकेको अवस्था छ। यसले के देखाउँछ भने मुलुक पछिल्लो समय निकै सङ्कटको घडीमा बढिरहेको र अगाडि बढिरहेको भनेर हामीलाई जानकारी प्राप्त र हामीले सहजै रूपमा आकलन गर्न सकिने स्थिति छ। मुलुक निकै सङ्कटको घडीमा गुज्रिरहेको छ। दर्शकवृन्द, मुलुक यति यसरी बचाउनु पर्नेछ कि मुलुकलाई निकै गाह्रो अवस्थामा पुगेको यो मुलुकलाई बचाउनको लागि निकै नै गाह्रो अवस्था सिर्जना हुन सक्छ। नेपाल आर्मीको गाडीले यहाँ सुरक्षा दिइरहेको छ। टोलीभित्र छिर्ने बाहिर आउनेदेखि लिएर अनेक अगाडि बढ्नेहरूलाई डाइभर्ट गरिएको अवस्था छ। आज समग्र नेपालीले मुलुकमा के भइरहेको छ भनेर हेर्न चाहिरहेको अवस्था छ। मुलुकको अबको आगामी दिशा कस्तो हुने हो, अब राष्ट्रले कस्तो बाटो लिने हो, देशभित्रको राजनैतिक अवस्था कस्तो रहने हो भनेर आम नागरिकले हेरिरहेको अवस्था छ।